के तिमीलाई कफी मन पर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुहोस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुहोस्।
के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes. Yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes. Yes. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ। Yes. Yes.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुहोस्। कसैले हाँस्दैन।
के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes. Yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes. Yes. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes. Yes.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुहोस्, अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
के त्यो साँचो हो? Is it true? Is it true? T-R-U-E true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes. Yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat. Do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink? Drink भन्ने do you drink tea? अँ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes. Yes. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनबाटै स्वीकार्नुहोस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुहोस्।
के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes. Yes. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो, छु। Yes, I am. Yes, I am. तिमी कहिले आउँछौ? When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now. NOW now. Now को अर्थ हो अहिले।
अरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुहोस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी सहमत छौ? Do you agree? A G R E E, agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes. Yes. के तिमी व्यस्त छौ? Are you busy? B U S Y, busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am.
तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुहोस् र तिनका शब्दहरू पछ्याउनुहोस्। यसो गर्नाले शब्दको उच्चारण सुधार्छ।
के तिमी मलाई चिन्छौ? Do you know me? K N O W, know. Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes. Yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No. No. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ। Yes. Yes.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुहोस्।
तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प। मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes. Yes. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ हो। Yes.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो। हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little. A little. के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes. Yes.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तो लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुहोस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? Hungry को अर्थ भोक लाग्नु र thirsty को अर्थ तिर्खा लाग्नु।
Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes, yes.
English सिक्दै गर्दा एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो।
के यो सजिलो छ? Is it easy? E-A-S-Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अँ अथवा हो भन्नलाई Yes, yes.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो। त्यसैले बारम्बार सुन्नुहोस् र पढ्नुहोस्। कमसेकम 3 पटक दोहोर्याउनुहोस्। दिमागमा बस्नेछ।
के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes, yes, I can. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुहोस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुहोस्।
के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes, yes. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ। Yes, yes.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुहोस्। कसैले हाँस्दैन।
के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes, yes. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes, yes.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्, अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
के त्यो साँचो हो? Is it true? Is it true? T-R-U-E true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes. Yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat. Do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink? Drink भन्ने do you drink tea? अँ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes. Yes. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनबाटै स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस्।
के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes. Yes. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो, छु। Yes, I am. Yes, I am. तिमी कहिले आउँछौ? When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now. NOW now. Now को अर्थ हो अहिले।
अरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी सहमत छौ? Do you agree? AGREE agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes. Yes. के तिमी व्यस्त छौ? Are you busy? BUSY busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुहोस् र तिनका शब्दहरू पछ्याउनुहोस्। यसो गर्नाले शब्दको उच्चारण सुधार्छ।
के तिमी मलाई चिन्छौ? Do you know me? KNOW know. Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes. Yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No. No. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ। Yes. Yes.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन।
सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुहोस्।
तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प। मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ, हो। Yes.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो। हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little, a little. के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes, yes.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तो लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुहोस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? हङ्ग्रीको अर्थ भोक लाग्नु र थर्स्टीको अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes, yes.
English सिक्दै गर्दा एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो।
के यो सजिलो छ? Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अँ अथवा हो भन्नलाई Yes, yes.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो। त्यसैले बारम्बार सुन्नुहोस् र पढ्नुहोस्। कमसेकम 3 पटक दोहोर्याउनुहोस्। दिमागमा बस्नेछ।
के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु।
Yes. Yes, I can. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। वर्किङ, वर्किङ। के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like.
हप्तामा एक दिन इङ्ग्लिस मात्रै बोल्ने दिन अथवा इङ्ग्लिस डे बनाउनुहोस्। त्यस दिन मनमनै भए पनि इङ्ग्लिसमै बोल्नुहोस्।
के ऊ यहाँ छ भनेर सोधौँ। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes, yes. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ। Yes, yes.
एक्लै हुँदा मनमनै इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। कसैले हाँस्दैन।
के तिमीलाई भोक लागेको छ भनेर सोधौँ। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes, yes. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes, yes.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इङ्ग्लिसमा भन्नुहोस्, अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस्। यसो गर्नाले इङ्ग्लिसमा सोच्ने बानी बस्छ।
के त्यो साँचो हो? Is it true? Is it true? T-R-U-E true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat. Do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink? Drink भन्ने do you drink tea? अँ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes, yes. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनबाटै स्वीकार्नुहोस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुहोस्।
के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो, छु। Yes, I am. Yes, I am. तिमी कहिले आउँछौ? When will you come? When will you come?
यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now, NOW now, now को अर्थ हो अहिले।
अरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुहोस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी सहमत छौ? Do you agree? AGREE agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes. Yes. के तिमी व्यस्त छौ? Are you busy? BUSY busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुहोस् र तिनका शब्दहरू पछ्याउनुहोस्। यसो गर्नाले शब्दको उच्चारण सुधार्छ।
के तिमी मलाई चिन्छौ? Do you know me? KNOW know. Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes. Yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No. No. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ। Yes. Yes.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुहोस्।
तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प। मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes. Yes. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ हो। Yes.
ऐना अगाडि उभिएर इंग्लिश बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो। हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little. A little. के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes. Yes.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तो लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुहोस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? Hungry को अर्थ भोक लाग्नु र thirsty को अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes, yes.
English सिक्दै गर्दा एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो।
के यो सजिलो छ? Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अँ अथवा हो भन्नलाई Yes, yes.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो। त्यसैले बारम्बार सुन्नुहोस् र पढ्नुहोस्। कमसेकम 3 पटक दोहोर्याउनुहोस्। दिमागमा बस्नेछ।
के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes, yes, I can. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुहोस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुहोस्।
के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes, yes. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ। Yes, yes.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुहोस्। कसैले हाँस्दैन।
के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो।
Yes. Yes. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes. Yes.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्, अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
के त्यो साँचो हो? Is it true? Is it true? T-R-U-E true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes. Yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat. Do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink? Drink भन्ने do you drink tea? अँ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes. Yes. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनबाटै स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस्।
के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes. Yes. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो, छु। Yes, I am. Yes, I am. तिमी कहिले आउँछौ? When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now, NOW now. Now को अर्थ हो अहिले।
अरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी सहमत छौ? Do you agree? AGREE agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes. Yes. के तिमी व्यस्त छौ? Are you busy? BUSY busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुहोस् र तिनका शब्दहरू पछ्याउनुहोस्। यसो गर्नाले शब्दको उच्चारण सुधार्छ।
के तिमी मलाई चिन्छौ? Do you know me? KNOW know. Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes. Yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No. No. के तिमी मद्दत गर्न सक्छौ?
Can you help? Can को अर्थ हो सक्नु। Can you help? Yes. Yes.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुहोस्।
तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प। मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes. Yes. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ हो। Yes.
ऐना अगाडि उभिएर इङ्ग्लिस बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको आफ्नै लवज र हावभावमा सुधार ल्याउन मद्दत गर्छ।
के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो। हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little. A little. के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes. Yes.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तो लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुहोस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? Hungry को अर्थ भोक लाग्नु र thirsty को अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes. Yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No. No. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes. Yes.
English सिक्दै गर्दा एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो।
के यो सजिलो छ? Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes. Yes. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अँ अथवा हो भन्नलाई Yes. Yes.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो। त्यसैले बारम्बार सुन्नुहोस् र पढ्नुहोस्।
कमसेकम 3 पटक दोहोर्याउनुहोस्, दिमागमा बस्नेछ।
के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes. Yes, I can. तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working.